रमाइलो त वाउ।
यहाँ चाहिँ हर्क साम्पाङको गीतको याद आयो मलाई। पानी खाएर बोतल फाल्ने सुँगुर, ओ सुँगुर। This is Udaipur Gadhi gate. अनि गेट चाहिँ बबाल रहेछ है। Hello guys, welcome back to my another vlog. आज चाहिँ म तपाईहरुलाई उदयपुर जिल्लाको गाईघाटदेखि एकदमै ऐतिहासिक ठाउँ उदयपुर गढीसम्मको भिडियो लिएर आएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यो चाहिँ पूर्वदेखि काठमाडौँ जाने छोटो दूरीको बाटो पर्दछ र यहाँ चाहिँ बाटो एकदमै घुमाउरो भएको कारणले निकै एक्सिडेन्ट हुने गरेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ ट्रकले यात्रुवाहक बसलाई चाहिँ केही समय अगाडि हानेको थियो, त्यसमा निकै मानिसहरू चाहिँ गम्भीर घाइते भएका थिए र यो बाटो हिँड्दाखेरि अलिक सेफ भएर हिँडाउनु होला, कुदाउनु होला भन्न चाहन्छु। हामी चाहिँ यहाँ नेपाल टार आइसकेको छौँ र हामी जाँदैछौँ उदयपुरगढी र यहाँबाट लगभग 8.5 किलोमिटर छ उदयपुरगढी। र यो पिच बाटो चाहिँ छैन र कच्ची बाटो हुँदै जाँदैछौँ। लेट्स हेरौँ है त साथीहरू कस्तो छ।
तर जानुपर्छ यो क्या बाटै। ल ल ल लुगा
कति
लुगा।
राम्रो।
तपाईँको त यो पानीमा भर छैन है। के बन्दैछ फेरि पोल्ने बेलना।
नेपालटार उदयपुरगढी जाने बाटो चाहिँ धमाधम स्तरोन्नतिको काम भइरहेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। निर्माण कार्य एकदम भइरहेको छ।
ओहो कति रमाइलो त वाउ।
हामी चाहिँ यहाँ उदयपुर गढीको बजार पुग्न लागेका छौँ। देख्नुहुँदैछ टावर, देख्दै हुनुहुन्छ उदयपुरगढी छिर्ने गेट, तर गेटमा लेखिएको कुराहरू, स्वागतम लेखिएको कुराहरू चाहिँ मेटिसकेको रहेछ। एकदमै पुरानो बरपिपल। यो चाहिँ उदयपुर गढीको भ्यू टावर टुडीखेल तथा पार्क प्रवेशद्वार रहेछ। अब भित्र के छ, अब यहाँ माथि भ्यू टावर चाहिँ छ, अब जानु पाइन्छ पाइँदैन के छ हेरौँ है। Let's see है। हामी चाहिँ बाइकबाट कुत्रुक ओर्लिसकेका छौँ होइन।
फुत्रुकै
यहाँ आज मेन उदयपुर गढीको के अरे
फुत्रुकै गाइड गाइड हो म चाहिँ।
गाइड त होइन, यस प्रस्तावकर्ता हुनुहुन्छ उहाँ। यहाँ एकदम निर्माण कार्य भइरहेको रहेछ। सम्भवतः यो गाउँपालिकाको प्रशासकीय भवन हुनुपर्छ। पुरै पिकनिक खाएर यस्तो पुरै बियरको क्यान स्यान प्लेट सेट यहीँ सबै फालिरहेको रहेछ। ल यहाँ चाहिँ हर्क साम्पाङको गीतको याद आयो मलाई। पानी खाएर बोतल फाल्ने सुँगुर, ओ सुँगुर।
हेर्नु कति धेरै गयो एउटा मात्रै।
यो चाहिँ उदयपुर गढीको सानो सानो भ्यू टावर रहेछ। अब माथि गएर हेरौँ कस्तो के देखिन्छ होइन। यहाँ चाहिँ रिजर्भ ट्याङ्की पानीको यता रहेछ भ्यू टावर। यो पुरै सरसफाइको अलि अभाव रहेछ है। यो अलिअलि व्यवस्थापन अलिक कमजोर कमजोर जस्तो देखियो। यहाँ आउने भिजिटरहरूले पनि यस्तो फोहोर चाहिँ नगरिदिनु होला कृपया।
बाहिरबाट हेर्दा चाहिँ एकदम दामी, भित्रबाट फेरि बस्नु।
यस्तो त्यस्तो छ है। ल टावरबाट देखिने दृश्य चाहिँ कुन कुन जग्गा हो त यिनीहरू? ल गाइज, welcome to उदयपुरगढी है त। This is Udaipur Garhi gate. अनि गेट चाहिँ बबाल रहेछ है। यो चाहिँ टिकट घर भोलि पर्सिको लागि होला, अहिले चाहिँ खासै टिकट सिस्टम देखिएन। र यो पानीको, खाने पानीको चाहिँ ठुलै योजना सञ्चालन हुनेवाला जस्तो देखिन्छ। यहाँ तलबाटै खनिराखेको देखियो। अब यो सिँढी सिँढी हुँदै यहाँ माथितिर हामी उदयपुर गढीको अवलोकन गर्नेछौँ है त गाइजहरू। ल हामी चाहिँ उकालो लाग्दैछौँ है, सिँढीको बाटो जस्तो टक टक होइन, गर्मी गर्मी भइराखेको छ। चैत लाग्न आँटिसक्यो गाइजहरू, त्यही भएर पनि हुनसक्छ। उदयपुर जिल्लाको यो चाहिँ एउटा ऐतिहासिक महत्त्व बोकेको एउटा ऐतिहासिक एउटा स्थल हो। मोबाइल चाहिँ फेरि खतरा छ हेर्नुहोस् साथीहरू, खतरा इन्जिनियरिङ छ।
मेसिनले मिलाएर बनाएको मुख्य किल्ला,
ल आयो साथीहरू उदयपुरगढी। ल यो चाहिँ गढीको किल्ला,
मुख्य भित्र चाहिँ
यहाँबाट लुकेर चाहिँ होइन पहिला।
यहाँ रहेछ इतिहास।
ल एकछिन इतिहास हेरौँ त साथीहरू गाइजहरू। उदयपुर गढीको इतिहास, संक्षिप्त इतिहास चाहिँ तपाईँहरूले होइन अब यो एउटा पानो राखिदिन्छु, तपाईँहरूले यसमा मजाले जुम गरी गरी पढ्नु पनि सक्नुहुन्छ। र विशेष गरी चाहिँ यो उदयपुरगढी यो चाहिँ उदयपुर जिल्लाको एकदमै महत्त्वपूर्ण ऐतिहासिक स्थल हो। र उदयपुरगढी चाहिँ उदयचन्द्र सेन राजाले चाहिँ शासन गरेको आधारमा चाहिँ यो उदयपुर जिल्लाकै नाम रहन गएको भन्ने कुरा चाहिँ यो इतिहासबाट हामी थाहा पाउन सक्छौँ। र यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम र प्रशासनिक क्षेत्र 2028 सालसम्म चाहिँ यहीँ रहेको भन्ने कुरा देखिन्छ। अनि यो चाहिँ गाईघाट बजारबाट 37.5 किलोमिटर यता उत्तर पश्चिममा अवस्थित छ भने यता यो नेपालटारबाट चाहिँ 8.5 किलोमिटर रहेको छ। र अरू विस्तृत इतिहास चाहिँ तपाईँहरूले यो पृष्ठलाई पज गरेर हेर्न सक्नुहुन्छ, म राखिदिनेछु। र म यहाँको दृश्य तपाईँहरूलाई सरसर्ती देखाउँदैछु है त। यहाँ चाहिँ पुल रहेछ, झोलुङ्गे पुल। त्यस पछाडि यो केटाकेटी खेल्ने ठाउँ, सिलिपितिली भन्थ्यो हाम्रो पालामा। यहाँ सानो बच्चा खेल्दैछन्। यहाँ पुरै यहाँ चाकाचुली खेल्ने पनि रहेछ।
यो कस्तो हुन्छ एकचोटि टेस्ट गर्छु ल।
यस्तो छ पाना।
यो फेरि आफैले घुमाउन मिल्छ।
यो चाहिँ उदयपुर जिल्लाकै इतिहास, उदयचन्द्र सेन भन्ने पहिलाको सेनवंशी राजा है त, उहाँको चाहिँ यहाँनिर एउटा किल्ला थियो अरे, मेन किल्ला। अनि यो माथिबाट चाहिँ टक्क हेर्ने, शत्रुहरू कता छन् के छन् होइन, ट्याक्क लाएर हेर्ने अनि जज गर्ने अनि पड्काउने हो होइन। यहाँ चाहिँ फलैचा, बस्ने फलैचा रहेछ। र यो चाहिँ मेन किल्ला, उदयपुर गढीको किल्ला।
यो चाहिँ विशेष गरेर नेपाली सेनाको प्राविधिक सहयोगमा चाहिँ बनेको रहेछ। यो चाहिँ एकदमै राम्रो, लगभग यो चाहिँ 3 करोडको लगानीमा बनेको देखिन्छ।
यता यताबाट बसेर हान्ने
यहाँ मन्दिरको पनि निर्माण गरिदिएको छ। अनि नेपाली झन्डा पुरै फरफराएको देखिन्छ पुरै।
यहाँ मुनि चाहिँ इतिहास छ क्या बुढो।
ल, यो चाहिँ नेपालको झन्डा पुरै फरफरिँदैछ। जय नेपाल, जय चन्द्र सूर्य।
हामी आउँदाखेरि यो मात्रै थियो हो क्या इतिहास चाहिँ। भग्नावशेष चाहिँ हो यो
यो चाहिँ किल्लाहरू पुरै यहाँबाट टक्क हेरेर ठिक्यौँ बनाउने।
किल्ला।
यो चाहिँ होइन यता दक्षिणतर्फ हेर्ने किल्ला हो होइन। यहाँबाट चाहिँ यस्तो बनाएर हेर्ने होइन, ठिक्यौँ बनाइदिने।
यो चाहिँ हो यहाँको इतिहास मेन चाहिँ भग्नावशेष।
यो चाहिँ के अरे हो, यो चाहिँ पुरानो इतिहास भन्ने कुरा छ यहाँ। पहिला यहाँ चाहिँ ठुलो वालहरू थियो अरे, त्यस पछाडि भत्किए पछाडि नेपाल सरकारले लगानी गरेर बनाएको रहेछ है उदयपुरगढी। यो चाहिँ कालिका देवी मन्दिर। यहाँ चाहिँ 20पट्टिबाट चाहिँ बन्दुक हान्ने ठाउँ छ है साथीहरू। 1 2 3 4 5 6 7 8 9, यता 10, यता 11 12, यसले 13 14 15, यता 16 17 18 19 20। यो चाहिँ पहिला भत्किसकेको हुनाले यो चाहिँ प्रतिनिधिमूलक मात्रै हो है साथीहरू। ठ्याक्कै यही चाहिँ पुरानो होइन, यो चाहिँ भत्किएको हुनाले त्यही अनुसारको डिजाइन चाहिँ नेपाल आर्मीले बनाएको देखिन्छ है।
हेर्नु त ऊ गोरो चस्मा लगाएर देख्नु भएन गोरो
के ओहो, ए this is गोरो, छिरो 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 गोरो। पुरै यहाँ पिङ्कको पनि व्यवस्था रहेछ, डस्टबिनको पनि व्यवस्था छ। Please use dustbin. पुरै फेरो मार्दैछ है त्यो उदयपुर गढीको किल्लाको।
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर।
बाँच्ने हो मान्छेले मार्छ। ल साथीहरू, हामी चाहिँ उदयपुर गढी भ्रमण गरेर आइसकेका छौँ। यहाँ कसै कसैको चाहिँ फोटो खिच्ने रहर पनि पुगेको छैन भन्ने कुरा आयो होइन त। अब हामी चाहिँ यहाँ ट्याक्कसँगले यहाँ गढीमा, उदयपुर गढीको यहाँ तलतिर बजार छ होइन, बजारमा भोक पनि निकै लागिसकेको छ। अब यसो खाजासाजा खाएर हामी चाहिँ फर्किनेछौँ ब्याक टु गाईघाट। र भिडियो कस्तो लाग्यो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू गाईघाटतिर हुनुहुन्छ भने यो ठाउँ चाहिँ भिजिट गर्नु नबिर्सिनु होला।
हेरिदिनै सक्नु।
यो चाहिँ एकदमै ऐतिहासिक ठाउँ छ, यसो आएर भ्रमण गर्नुहोला, इन्जोय गर्नुहोला भन्दै भन्दै अर्को बाँकी चाहिँ हामी अर्को भिडियोमा भेट्छौँ है त साथीहरू। ल।